हेर्न सक्नुहुन्छ साथीहरू, मेरो फाइनल लुक्स, आलुदमको फाइनल लुक्स चाहिँ यस्तो भएर निस्क्यो। हजुरहरूले पनि यसरी बनाएर इन्जोय गर्न सक्नुहुन्छ। रोटीसँग, हामीले पुलाउसँग हैन, खानासँग जेसँग पनि यो हामीले खान सकिन्छ। हजुरहरूले पनि यसरी बनाएर इन्जोय गर्न सक्नुहुने। देख्न सक्नुहुन्छ, अघि मैले आलु उसिनेर यसरी यो आकारमा काटेर राखेको थिएँ। अब यहाँनिर अघि बनाएको अचारलाई चाहिँ यसरी पेस्टलाई चाहिँ यसरी मिक्स मोल्ने है। आलुदम चाहिँ रेडी भइसक्यो अब लगभग। अब म हजुरहरूलाई प्लेटिङ पनि गरेर देखाउँदैछु। आलुदम यसरी हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। यो चाहिँ खाजा हैन, खाना, पुलाउ, रोटी जेसँग पनि हजुरहरूलाई चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है यसरी आलुदम बनाएर। नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? हजुर, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म चाहिँ आरती राई हजुरहरूलाई स्वागत गर्छु आरती राई क्लाउड किचन ब्लगमा। हजुरहरूलाई आज चाहिँ मैले आलुको दम हैन, एकदम टिपिकल तरिकाले आलुको दम कसरी बनाएर खान सकिन्छ भनेर चाहिँ छोटो रेसिपी सेयर गर्न लागिरहेको छु। हुन त हजुरहरूलाई मलाई भन्दा बेस्ट बनाउन आउँछ होला, तर आफ्नो आफ्नो तरिका हुन्छ, हजुरहरूले कसरी बनाएर खानुहुन्छ र मैले कसरी बनाउँछु मेरो तरिका हजुरहरूलाई सेयर गर्न गइरहेको छु। हजुरहरूले मन परे भने मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला है त भन्दै आजको मेरो छोटो अचार आलुदमको अचार बनाउने रेसिपी सेयर गर्छु है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ आलुदमको लागि चाहिँ तेल प्यान बसाएर तेल खराएँ। अब यहाँ म थोरै जिरा फुराउँछु क्या सुरुमा है, जिरा फुराउँछु। थोरै जिरा फुराएपछि चाहिँ यसमा जिरा फुराएपछि चाहिँ प्याज टमाटर कटिङ गरेर राखेको प्याज टमाटरलाई चाहिँ मैले कटिङ गरेर राखेको प्याजलाई चाहिँ म फ्राई गर्नेछु है। रातो रातो हुने गरी यसलाई फ्राई गर्ने है। हल्का रातो रातो हुने गरी फ्राई गरिसकेपछि टमाटर पनि लगाउने। यतिको भइसकेपछि अब मैले काटेर राखेको टमाटरलाई पनि लगाएर पकाइदिने, मजाले पकाउने क्या, पकाइदिने। एकछिन चलाएर मजाले यसलाई पकाइदिने क्या। यसमा चाहिँ थोरै जिराको धुलो, आलुदमको लागि मैले रेडी गर्दैछु थोरै धनियाँको धुलो, थोरै बेसारको धुलो, थोरै खोर्सानीको धुलो। यो चाहिँ पिरो चाहिँ छैन खासमा, हल्का कलरको लागि मात्रै। मजाले यसलाई चलाइदिने के, मजाले हल्का पानी पनि लगाएर, हल्का पानी पनि लगाएर क्रिमी क्रिमी बनाउने अनि यस्तो खाले चाहिँ टमाटर पनि पाक्छ है। यसरी पकाउने के, पकाउने एकछिनसम्म ताकि मसलाहरू पाकोस्, टमाटर पनि मजाले पाकोस् भनेर चाहिँ यसरी ग्रेभी ग्रेभी बनाउने, पकाउने चाहिँ एकछिनसम्म। हामीले चाहिँ यसमा स्वाद अनुसारको नुन पनि एड गर्छौँ है। हामीले स्वाद अनुसारको नुन चलाउँदै पकाउने एकछिन। यो टमाटर चाहिँ अलिक पाकेको छैन, पकाउने। देख्न सक्नुहुन्छ अघि मैले आलु उसिनेर यसरी यो आकारमा काटेर राखेको थिएँ। अब यहाँनिर अघि बनाएको अचारलाई चाहिँ यसरी पेस्टलाई चाहिँ यसरी मिक्स गरिदिने है, मिक्स गरिदिने। कागती पनि फ्रिजमा छ ल्याएर धोएर काटेर। कागतीलाई चाहिँ यसरी कागती पनि निचोरेर राख्ने। यो दाना पऱ्यो क्या, मैले अघि निकाल्न त खोजेको तर पनि भित्रपट्टि थिएछ है दाना। दानाले चाहिँ तितो बनाउँछ क्या, यो दाना चाहिँ निकाल्नुपर्छ। यति भइसकेपछि चाहिँ साथीहरू यसरी मोल्ने है। आलुदम चाहिँ रेडी भइसक्यो अब लगभग। अब म हजुरहरूलाई प्लेटिङ पनि गरेर देखाउँदैछु। आलुदम यसरी हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। यो चाहिँ खाजा होइन, खाना, पुलाउ, रोटी जेसँग पनि हजुरहरूले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है यसरी आलुदम बनाएर है। देख्न सक्नुहुन्छ है। अब अचारलाई चाहिँ आलुदमलाई चाहिँ म यसरी प्लेटिङ गर्छु। हजुरहरूले पनि यसरी आलुदम बनाएर खान सक्नुहुन्छ है। यसरी प्लेटिङ गर्छु। हजुरहरूले पनि यसरी आलुदम बनाएर पुलाउ अरूसँग खानासँग जेसँग पनि हजुरहरूले बनाएर इन्जोय गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो फाइनल लुक्स, आलुदमको फाइनल लुक्स चाहिँ यस्तो भएर निस्क्यो। हजुरहरूले पनि यसरी बनाएर इन्जोय गर्न सक्नुहुन्छ। रोटीसँग, हामीले पुलाउसँग होइन, खानासँग जेसँग पनि यो हामीले खान सकिन्छ। हजुरहरूले पनि यसरी बनाएर इन्जोय गर्न सक्नुहुनेछ। Thank you so much watching my video. Like and subscribe गर्नु नभुल्नुहोला प्लिज है त।